कोट्याएर रातभरि शब्द पढेर आएर बोल्ने होइन। यो जातीय दङ्गा भइरहेको बेलामा नुनचुक लाउने काम गर्नु भएन कसैले पनि।
मूलभूत प्रश्न के मान्यज्यू, जेल गयो।
अब राज्यले त्यहाँ हेर्न पर्यो। मैले राज्यलाई नै खबरदारी गर्दैछु। राज्यले हिजोको आज मात्रै होइन, आज मात्रै होइन, सबैले प्रतिपक्षी दलहरूले हिजो कति राम्रो संवाद गर्नुभयो। सर्वदलीय सभापतिले सर्वदलीय मिटिङ बसाएर उहाँहरू सबैले यो देशलाई चाहिँ दुःख परेको बेला हामी एक भएर चाहिँ यो समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको थियो। अनि बाहिर चाहिँ त्यसरी चाहिँ मिडियाबाट तपाईँहरूले पनि, मिडियालाई पनि म अनुरोध गर्छु, देशलाई चाहिँ यसरी दुखिरहेको बेलामा, के अरे घाउ चोराइरहेको बेलामा तपाईँले मलमपट्टि यसलाई बढाएर लानुहुन्न भन्ने म अनुरोध गर्दछु। किनभने त्यो बोर्डर एरिया चाहिँ सरकारले अनदेखा गरेकै हो। पहिलाको सरकारले पनि, अहिले मात्रै होइन, त्यो पहिल्यैदेखि अनदेखा गरेको हो। धेरै त्यहाँ चाहिँ पूर्व त्यो बोर्डर साइटहरूमा के अरे विद्यालयहरू राम्रो छैन, व्यवस्था छैन, स्वास्थ्यको व्यवस्था छैन, आधारभूत आवश्यकताको राम्रो व्यवस्था छैन, रोजगारको, र सरकारले त्यसमा ध्यान दिनुपर्छ भन्न चाहन्छु म। र मैले 2003 सालमा इस्वी सम्बत आजभन्दा 23 वर्ष अगाडि त्यहाँ एउटा हिन्दू महिला मुसलमानले बिहे गरेको अनि बुहारीलाई चाहिँ जिउँदै जलाएको घटना छ। त्यतिखेर चाहिँ हामीले सार्क सम्मेलनमा मलाई सिभिल सोसाइटीबाट के अरे श्रीलङ्का एकजना हाम्रो अहिले सचिव भएर रिटायर हुनुभयो किरण शर्मा, उहाँ उपसचिव हुनुहुन्थ्यो। म चाहिँ सिभिल सोसाइटीबाट के अरे हामीले चाहिँ गर्ल्स चाइल्डको पोलिसी पनि बनाएको थियौँ सार्क कन्ट्रीहरूमा, यो धर्मको नाममा वारमा कुनै पनि युवाहरूलाई चाहिँ भिक्टिम बनाउनु हुन्न भनेर। र अहिले पनि यो जुन धार्मिक दङ्गा, यो साम्प्रदायिक दङ्गा, जातीय दङ्गा भनेको राम्रो कुरा होइन र विशेष गरी त्यो बोर्डर साइडमा बढी छ। यसमा चाहिँ सरकारले के अरे धार्मिक सहिष्णुताका संवादहरू सुरु गर्नुपर्छ। र अहिले जति पनि हाम्रा मान्यज्यूहरू विभिन्न एक्टिभिस्टहरू जुन कराउनु भएको छ, सामाजिक अभियन्ताहरू, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। यहाँ शब्दसँग चाहिँ शब्द बोलेर हुँदैन। म मान्यज्यूहरूलाई पनि म भन्छु, यहाँ शब्द कोट्याएर रातभरि शब्द पढेर आएर बोल्ने होइन, त्यो ठाउँमा गएर काम गर्नुपर्छ। म 36 वर्षदेखि मैले हजारौँ बच्चाहरूलाई त्यो ठाउँमा हुर्काएकी छु। र बाढीको बेला इस्वीसम्म 2017 सालमा मैले BBC 100 women पाउँदै गर्दाखेरि मैले 1000 जना बच्चाहरूलाई त्यहाँ चाहिँ मैले चाहिँ सहयोग गरेको थिएँ। त्यहाँ मैले खाद्यान्नहरू बाँडेको थिएँ, मैले लुगा फाटा बाँडेको थिएँ, न्युट्रिसन फुड बाँडेको थिएँ। यस्तो अप्ठ्यारो थियो, गोली पनि चलेको थियो त्यो बाँड्दाखेरि। त्यहाँ त्यस्तो महामारी गरिबी छ, त्यो कुरा चाहिँ नजरअन्दाज गर्नु भएन सम्पूर्ण नेपालीले। हाम्रो जस्तो यस्तो शान्तिप्रिय देशमा यो जातीय दङ्गा भइरहेको बेलामा नुनचुक लाउने काम गर्नु भएन कसैले पनि। हामी सबै मिलेर चाहिँ
होइन, यहाँले गर्नुभएको काम जुन यहाँ हो, जुन क्षेत्रमा हुनुहुन्छ त्यति बेला गर्नुभएको काम सराहनीय छ।
होइन, अहिले पनि हाम्रो, अनि यति बेला पनि राज्यले, मैले भने राज्यले, अब राज्यले त्यहाँ हेर्न पर्यो।
तर यति बेला राज्य कहाँ छ भनेर भन्ने चाहिँ मूलभूत प्रश्न के मान्यज्यू।